पुरस्कार विजेता मध्ये आज हामीसँग बम्पर पुरस्कार विजेता र अर्को 1,33,334 रुपियाँ जित्ने अर्को एकजना विजेता हाम्रा अगाडि आइपुग्नु भएको छ। उहाँहरूलाई अघिल्लो पटकको पुरस्कार वितरण कार्यक्रम हुन्छ र दोस्रो चरणमा हामी साउन महिनाको दोस्रो पाक्षिकका प्रत्येक दिनको लागि एक एकजना र प्रत्येक एक पक्षको लागि एकजनाका लागि आज फेरि पुरस्कार चाहिँ ड्र गर्छौँ।
अब तपाईँ राजदूत बन्नुभयो यो कार्यक्रमको है। अब आफ्नो सुदूरपश्चिममा चाहिँ व्यापक प्रचार प्रसार गर्ने, बिल लिनपर्छ, बिल दिनपर्छ, औपचारिक अर्थतन्त्रमा गाँसिनुपर्छ भनेर तपाईँ चाहिँ राजदूत अब यो कार्यक्रमको है। ल हेमराजजी बधाई छ, राम्रो सदुपयोग गर्नु होला। छोराछोरी छन्? ल एकदम लगानी गर्नु होला अध्ययनमा, पढाइमा है।
रु 1,33,334 का दरले पुरस्कार प्राप्त गर्नुमध्ये हाम्रो अगाडि आज एकजना विजेता हुनुहुन्छ हिमाल अर्याल। हिमाल अर्यालज्यूलाई आफ्नो पुरस्कार ग्रहणको लागि म अगाडि आउन आमन्त्रण गर्छु। गणेश इलेक्ट्रोनिक एन्ड मोबाइल सेन्टरबाट केवल रुपैयाँ 350 रुपैयाँको खरिद गरेका क्रेतालाई अहिलेको यो 10 लाख रुपैयाँको पुरस्कार परेको छ।
बिल लिने र बिल दिने संस्कृतिको हामी चाहिँ प्रवर्धन गर्दैछौँ र यसले राजस्वमा पनि वृद्धि हुने र सबैजनालाई हाम्रो औपचारिक अर्थतन्त्रमा आबद्ध हुने, यो दुईटा लक्ष्यका साथ यो कार्यक्रम अगाडि बढेको छ। यसले खुसियाली उत्साह पनि जगाएको छ। साथीहरू सुदूरपश्चिमदेखि लिएर गैँडाकोटसम्म यहाँ आइदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई मैले अघि निवेदन गरे जस्तै एउटा दूतकै रूपमा काम गर्नुहोला हैन। यहाँहरूले चाहिँ अब पुरस्कृत हुनुभएको छ। यो राज्यले तपाईँहरूमाथि एउटा सचेत उपभोक्ताको चाहिँ मुभमेन्टको लागि, एउटा अभियानकै लागि लगानी गरेको पनि हो। त्यसैले आफ्नो गाउँ ठाउँ, पालिका, निर्वाचन क्षेत्रमा यो अभियानको बारेमा धेरै नै चाहिँ तपाईँहरू आफै पनि बिम्ब हुनुभयो। लोकल्ली त तपाईँहरू सबैले चिन्छन् त्यहाँ। त्यसैले मै हो 10 लाख जित्ने, 1 लाख जित्ने भनेर हिँड्दै चाहिँ एकदम यो कार्यक्रमको विशेष दूतका रूपमा पनि यहाँहरूले काम गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसपटक दोस्रो संस्करणमा पुरस्कृत हुनुभएका आम उपभोक्ताहरूलाई पनि म बधाई दिन चाहन्छु र उहाँहरूलाई सायद अर्को पटक यस्तै कार्यक्रममा हामी भेट्नेछौँ। धेरै धेरै धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ हेमराज जोशी हो। मेरो पुर्ख्यौली घर चाहिँ अमरगढी 11 डन्डरा हो। धनगढी उपमहानगरपालिका 2 कैलाली धनगढीमा बस्छु। मेरो अफिसमा अडिट चलिरहेको थियो। म एकदम प्रेसरमा थिएँ। त्यो आज खुल्दैछ भन्ने चाहिँ मलाई थाहा थियो, तर म यो 11 कि 12 बजी खुल्ने भन्ने मलाई थाहा थियो। फेसबुकमा सबैतिर आइसकेको थियो। मेरो मानसिक के थियो, 11-12 बजी खुल्ने हो, त्यो चाहिँ हेरौँला भन्ने मलाई लागेको थियो। ठ्याक्क म अफिस कार्यालय आफ्नो कार्यालयमा आउँदै थिएँ। अफिस पुग्ने बेला भएको थियो। ठ्याक्कै फोन आयो। फोन आएपछि म एकछिन आत्तिएँ। किन आत्तिएँ भने पुनर्वास भन्नुभएको छ होइन, दुई सामान किन्नुभएको भन्नुभएको थियो। त्यो कसैले केही सामान किनेर बदमासी गरेर मेरो आयो कि भन्ने भयो। त्यो भावनाले एकछिन त आत्तिएँ म, के भयो, कहीँ अप्ठ्यारोमा परेको हो कि के भयो भन्ने भएको थियो। पछि जब मैले आफ्नो क्युआर हेरेँ, सबै हेरेपछि ए मेरो रहेछ भन्ने मैले बुझेँ। त्यो चाहिँ यो एकदम यो अहिले पुरस्कार लागि मात्रै गर्ने काम चाहिँ होइन, होइन। यो चाहिँ मान्छे बुझुन्, यो बानी पारोस् भन्ने हिसाबले सरकारले लागू गरेको हो होइन।
अनि यही बानी रह्यो भने यसले अर्थतन्त्रमा टेवा पुर्याउँछ भन्ने एउटा यसको मेन उद्देश्य नै हो होइन। मेरो बानी चाहिँ पहिलेदेखि के थियो भने सर, मैले लगभग अहिले यो क्युआर सुरु हुनेदेखि लगभग लगभग 4-5 वर्षै भयो होला होइन, मैले क्यास चाहिँ बोक्नु छोडेको थिएँ कि। यसको एउटा उदाहरण के हो भने हामी फ्यामिली टुरमा एकजना मेरो भिनाजु हुनुहुन्छ, यहाँ हुनुभएको छ, हामी प्रत्येक वर्ष टुरमा जान्छौँ, उहाँले चाहिँ क्यास बोकेर हिँड्नुहुन्छ, तर मैले क्यासै नभए एक रुपियाँ नबोकेर हिँड्ने, जहाँ पनि क्युआर हुन्छ भन्ने। त्यसको फाइदा बेफाइदा त धेरै छ, कहीँनिर अप्ठ्यारो पनि परिन्छ, धेरै ठाउँ त्यसको भा पनि छ, मलाई त्यसको नराम्रो अनुभव पनि छ। तर त्यो गर्नु चाहिँ एकदम राम्रो छ, सकेसम्म क्युआरै गर्नुहोस्, क्युआर गर्दाखेरि फर्मकै नाममा गरौँ भन्ने म यो भन्न चाहन्छु।
म चाहिँ स्कुलमा थिएँ। म चाहिँ त्यहीँ कैलालीमा चाहिँ ऐश्वर्य विद्या निकेतनमा शिक्षिका पढाउँछु, इङ्ग्लिस विषय पढाउँछु। अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो। अनि फोन गर्दाखेरि चाहिँ एकदमै खुसीको खबर सुनिरहेछ, सुनिन त, तर अहिले फिक्स भइसकेको छैन भन्नुभयो। अनि त्यसपछि एकछिनपछि अनि मन्त्रीज्यूले फोन गरिसकेपछि अब चाहिँ ढुक्क भएँ, फोन चाहिँ आएको थियो तर विश्वासै लागेको छैन भनेर भनिराख्नु भएको थियो।
मेरो नाम हिमाल अर्याल, मेरो घर चाहिँ गैँडाकोटेल नवलपरासी। मैले कन्सल्टेन्सीमा काम गर्छु सर। सुरुमा त फेसबुकमा अपलोड भएर रहेछ नामहरू, मलाई मेरो साथीहरूले पठाउनु भयो, तर मैले सुनेअनुसार चाहिँ फोनमा म्यासेज नआएसम्म चाहिँ आधिकारिक भएन नि त। अनि मेरो नाम गरेको अरूकै होला भन्ने सोचेँ मैले। अनि पछि चाहिँ एक्कासी म्यासेज आएको देखेर चाहिँ मैले थाहा पाएँ सर। सपिङ गरेर सकेपछि हामी चारजना साथीहरू थियौँ, आइसक्रिम खाऊँ न त भनेर बेलुकाको बेलामा आइसक्रिम खाने क्रममा चाहिँ पेमेन्ट गरेको थियौँ सर, 240। यो चाहिँ एउटा एकदमै ग्रेट इनिसिएटिभ मान्छु मैले चाहिँ। पुरस्कार नभइकन पनि एकदमै धेरै सिस्टममा लानको लागि चाहिँ एउटा राम्रो ट्राई छ। त्यो बाहेक अब विजेताहरूलाई यहाँ आएर यत्रो ठुलो एक्सपिरियन्स गर्ने मौका पनि पाउनुभयो। पर्सनली मेरो तर्फबाट चाहिँ यो पनि एउटा ठुलो सम्झना लानेछु मैले यो इभेन्टबाट चाहिँ।